अहिले होइन कि अहिले फर्केर आउँदाखेरि चाहिँ हो।
है हामी चाहिँ यसो जाँदैछौँ चोक बजारतिर।
हामी गाउँमा आएको छौँ, गाउँमा।
गाउँमा छौँ है हामी चाहिँ, गाउँमा जाँदैछौँ यसो चोक बजारतिर।
यहाँ बुढाहरूलाई देखाइदियो यहाँ।
हो।
के छ त कुराकार तिमीहरूले यिनीहरू यसलाई चिने मेरो भाइ
भाइरल है म त फेरि।
विश्वकर्मा आइदिए होइन, सर्च गरेर हेर है। यसरी हान्ने
जानु चाहिँ टाढो है,
25।
दिउँसो त हुँदैन होला, दिउँसो त हुँदैन होला।
अब दिउँसोतिर जानु हुँदैन, म नजानु पऱ्यो फेरि। यस्तो सामानहरू लिए लोड गर्नुपर्ने भनेपछि जानुपर्छ, नत्र अब म नजानु।
गाडीमै जाने होला।
जय श्रीराम, जय श्रीराम।
अहिले चाहिँ हामी दुध लिन आएको छौँ, बाइक यहाँ राखेर। दुधहरू यसो दुध लिन आएको छौँ अहिले चाहिँ। यस्तो छ, गाह्रो छ। अहिले चाहिँ हामी यसो दुध लिएर फर्किँदैछौँ। अहिले चाहिँ
दुईवटा पोका दुध
दुध लिएर फर्किँदैछौँ।
के फोटो खिच्ने होइन तैँले? सब्सक्राइबर भेट्यो। ल सब्सक्राइबरहरू भेटेँ, सब्सक्राइबरहरूलाई देखाइदिएँ।
सब्सक्राइब गरिदिनु होला।
ल लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्।
यसो
बाह्र यस्तै छ। या उता बिचमा गएर फोटो खिच्ने होइन, चस्मा लाएर उता बिचमा बुझ्यो।
कहाँ कहाँ अनि पावर ब्याङ्क ल्यायो म बेलुकैदेखि हान्छु सोचिरहेको थिएँ, पावर ब्याङ्कै ल्याइन। अनि के गर्नु, गाह्रो छ है गाइज, गाह्रो छ। कपाल काटौँ भनेको पसल पनि खुल्ला रहेनछ। अब अहिले दिउँसोतिर आयो भने यसो कपाल काट्नु पर्ला। ब्रस पनि किन्नु पर्ला यार, ब्रस पनि ल्याउनै बिर्सेछु फेरि। ब्रस पनि किन्नु पऱ्यो एउटा। पसलमा छौँ, के कस्तो ब्लर भएको। ल ब्रस किन्नु पऱ्यो यार एउटा। ल है गाइज, हाम्रो चाहिँ अब गाउँ यस्तो छ है, चितवन यस्तो छ है, सारा टक्क। हाम्रो गाउँ चाहिँ यस्तो छ, भर्खरै भर्खरै घाम लागेको छ, यस्तो छ गाउँ। म पनि धेरै पछि आएको यार, 2 वर्ष लगभग 2 वर्ष भयो गाउँ नआएको पनि, आज आइयो 2 वर्षमा। अब हेरौँ के के हुन्छ, तपाईँहरूलाई देखाइहाल्छु म होइन। हेर्दै गर्नु होला, यसो सब्सक्राइब पनि हान्दै गर्नु होला है। फेरि सब्सक्राइब गर्न चाहिँ नभुल्नु नि, फेरि गाह्रो पर्छ फेरि। सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइज। है आइयो घर आइयो, हाम्रो घर चाहिँ यस्तो छ है फेरि। ओहो के छ,
के छ?
भर्खर उठे?
अँ, अघि भर्खर उठ्यो।
ए यो चाहिँ हाम्रो ठुलबाको घर, यो चाहिँ हाम्रो बुवाको घर। हाम्रो बिहे हुने चाहिँ यतापट्टि
को देखिन्छ त्यति?
भोज भतेर यसो यो भ्लग हो के मेरो।
ए।
यो चाहिँ अङ्कलहरूको घर।
देखाइदिए घर अगाडि।
यो चाहिँ भतेर खाने घर है। तपाईँहरूलाई नि यसो चुले निम्तो आउनु होला। ल गाइज, अहिले चाहिँ हामी अब यसो गाउँ डुल्न आएको छौँ। अहिले चाहिँ अब त्यस्तै 9 बज्यो होला। अहिले चाहिँ हामी यसो गाउँ डुल्न आएको। हाम्रो गाउँ चाहिँ अलिक यस्तो छ, देख्न सक्नुहुन्छ। गाउँ डुल्न आएको अब यसो कता कता हुन्छ, कता कता गइन्छ होइन। यसो घरमा बस्नै झ्याउ लाग्ने। अब अलिक दिउँसो भएपछि चाहिँ अब यसो कामसाम गर्नुपर्छ, त्यही हो।
अस्ति 22 गते फुलबाको छोरी, गणेश फुलबाको छोरी छ है, त्यही हो। त्यही त अस्ति हामी त बाँड्दै आएको थियौँ।
बिहान चाहिँ जाडो हुने रहेछ, दिउँसो दिउँसो हुन थालेपछि चाहिँ पोल्ने रहेछ घाम त यतातिर। के भन्नु अब यस्तै छ। हेर्न सक्नुहुन्छ उतातिर ब्राइटनेसै उ भएर रहेछ यार, ब्राइटनेसै आफै कम भइदिएर।
सरी फलेको रहेछ यार।
ए
पहिला हामी बच्चा हुँदाखेरि चोरेर खान्थ्यौँ, अहिले त ठुलो भएपछि आँखै अगाडि भयो नि, त्यस्तो नलाग्ने रहेछ।
अँ त्यस्तो त्यो मन नलाग्ने क्या। अहिले त्यही खाने बेला भयो नि त।
अहिले अब 1-1.5 महिनापछि चाहिँ ठ्याक्क हुन्छ कि, त्यसपछि अनि यो त भन्नै भन्दिनँ।
सबै गाउँतिर भयो।
हामीले त सब भ्याएको के, यहाँदेखिबाट गएर टोल
ए फेरि अब उनीहरूले फेरि छुट्टै पकाएर खाने होला, छुट्टै पकाएर खाने होला के होला, मतलब छुन्छ भनेर
आएको। कस्तो? ए
कि अहिले त्यस्तो छैन।
अब खै अब खाने खान्छ नखाने खल्ली बल्ली हो, आफ्नो खुवाउने काम।
हुन त अब निम्तो दिने काम हो, दिइहाल्यो होइन।
निम्तो दिए आएर अब ठिकै छ भन्यो नि, अब ठिकै छ, अब छैन खल्ली बल्ली। हजुरआमा यहाँ निम्तो दिनुभयो ठुलो आएर, त्यही त अस्ति तपाईँ बारीमा रहेछ नि, त्यही भएर अनि म त नि निम्ति दिएनन् भने
सो है गाइज, यो चाहिँ हाम्रो हजुरआमाको घर, माथि हजुरआमाको। यस्तो छ हाम्रो गाउँतिर, सुनसान छ, केटाहरू कोही छैन।
सब कमाउनु
ग्राउन्डमा पनि पुरै झार उम्रेर कस्तो भएछ,
तोरी उखालिसक्यो, झारको कुरो गर्ने
खेल्दैन क्या हो कसैले अहिले त। अब सबै कमाउनतिर विदेश, कोही काठमाडौँतिर पढ्न, कोही कता।
केटाहरू छँदै छैन अहिले। पहिला
झ्याउ हुने रहेछ नि, तर कोही भएन भने त, कोही भएन भने त झ्याउ हुने रहेछ कि, सुनसान हुने।
म 2-3 दिन भयो आएको, लास्टै झ्याउ लगाइरहेको। के गर्ने?
यहाँ पनि भनिसक्यो। त्यहाँ हजुरबाहरू त हुनुहुन्छ कि हुन्न?
छ अर्जुन आउँछ त।
दिन्छ
कि मचान चढ्ने?
पानी ट्याङ्की गइदिउँ न, दिन्छ भने। ल गाइज, अब चाहिँ हामी पानी ट्याङ्कीतिर जान्छौँ, त्यहीँ गएर भेट्छु है त तपाईँहरूसँग। ल गाइज, हामी चाहिँ पानी ट्याङ्की
भिडियो गरेर हालिदिनु पर्छ कि क्या? भिडियो गरेर एकैछिन बन्दैन, एकैछिन भिडियो बन्दैन,
के त। ल गाइज, हामी चाहिँ पानी ट्याङ्की आइपुग्यौँ है। अब यस्तो छ है पानी ट्याङ्की। अब त्यहाँनिर हामी चढ्छौँ सिँढीमा, यसो अब चढ्छौँ हामी। अहिले चाहिँ हामी यहाँ पानी ट्याङ्की चढ्दैछौँ। हल्का 2-3 तला माथितिर यसो चढिसक्यो हामी, पानी ट्याङ्की चढ्दैछौँ।
यसमा साथीहरू नि
फेरि अब यहाँ हल्का त्यो पानी लिकेज भएर फेरि यस्तो यस्तो बाटो बाटोमा भएर यहाँ लेउ जमेर अलिक चिप्लिने रहेछ क्या। यो चाहिँ अलिकति धराप रहेछ यहाँनिर। फेरि तपाईँहरूलाई माथि गएर देखाउँछ है, माथि गएपछि चाहिँ आम्मा भ्यू, फेरि हाम्रो ठोरीको भ्यू। पानीले यस्तो भएर है, यो पानी लिकेजबाट चाहिँ खुट्टामै पर्तिर पानी लिकेज चाहिँ मिलाउनु पर्ने हो। यो कहाँ लिकेज भएको हो कि के हो, मिलाउनु पर्ने। ओहो, हेर्नु सक्नुहुन्छ के अरे?
यहाँ मान्छे बनाउनु नमिल्दैन यस्तो छ नि, भिडियो चाहिँ कस्तो आयो
जान मिल्दैन लु, यहाँ घाममा आइदिनु यतापट्टि। ल तपाईँहरूलाई म टप अब यहाँ माथि जान हल्का असम्भव नै रहेछ, त्यहाँनिर लेउहरू लागेको कारणले, फेरि चिप्लेर त्यो सामान कुराहरू नभएको कारणले। ल यहाँको भ्यू हेर्न सक्नुहुन्छ हाम्रो ठोरीको टक्क लाएर। हाम्रो चाहिँ यो पुरै गाउँ, यो पुरै गाउँ हो यो चाहिँ हाम्रो। यस्तो छ। यहाँबाट तल गयो भने त कति 3 तल माथि हो नि,
होला।
3 तला माथि छ है गाइस यो चाहिँ। ल यस्तो छ। अब हामी एकछिन बस्छौँ अनि जान्छौँ। हामी यसो माथिबाट झर्दै थियौँ, यहाँ त पानीको यस्तो आइरहेको रहेछ पानी। अब माथिबाटै त्यो ट्याङ्कीबाट आएको चिसो होला यार पानी त, फेरि चप्पल भिज्छ। यस्तो चिसो त छैन रहेछ। फोहोर छ भने यार हातै फ्यालिदिँदो रहेछ, हातै फ्यालिदिने
पानी सफा अरे।
होला।
क्या त के पारे क्या?
मैले होइन, अघि नै मैले त्यही के भन्ने
कन्टेन्ट बनाउँ भने मान्छे आयो।
आयो खै कता।
भित्र।
ए ल अब हामी उतातिर जान्छौँ, लाग्दैछौँ। यो चाहिँ हाम्रो गाउँको जङ्गल। ल गाइस अब हामी हल्का उतातिर जान्छौँ अनि तपाईँहरूलाई देखाउँछ है त। म चाहिँ खानासाना खाएर बसिरहेको छु। अब अल्छी अल्छी लाग्यो, निन्द्रा निन्द्रा लाग्नु लाग्यो जस्तो भयो। तर दिउँसो सुत्ने बानी चाहिँ राम्रो होइन, त्यही भएर म दिउँसो सुत्दिनँ। कहाँ जान्छु भन्दाखेरि चाहिँ ऊ त देखिरहनु भएको त्यहाँनिर अब म तोरी उखाल्न जान्छु। त्यहाँ दाइ भाउजू दिदीहरू छ, त्यही भएर म तोरी उखाल्न जान्छु। ल पछि भेट्छु है त। मोबाइल चाहिँ चार्जमै छोडिदिन्छु, किनभने यहाँ चार्ज हालिरहेको छु नि त। मोबाइल चाहिँ चार्जमै छोडिदिन्छु, के गर्नु चार्ज छैन, मोबाइल चार्जमै छोडिदिन्छु। अब म गएँ, म चाहिँ तोरी उखालेर आइसकेँ। मलाई चाहिँ झ्याउ लाग्यो, कहिले नगरे होला झ्याउ लाग्ने रहेछ, झ्याउ लाग्यो, त्यही भएर म चाहिँ आइसकेँ तोरी उखालेर। यस्तो घाम छ फेरि। दाइ भाउजूहरू चाहिँ यता उखाल्दै हुनुहुन्छ, दाइ भाउजू दिदी भरत चाहिँ। मलाई चाहिँ झ्याउ लाग्यो, अब म गर्दिनँ। अब यसो डुल्न जानु पर्यो भनेको फेरि कहाँ जाने, घाम छ। अब यसो बुवाहरूकोतिर जानु पर्ला, के गर्नु गाह्रो छ, गाह्रो झ्याउ लाग्ने। भोलिबाट चाहिँ फेरि मारामार है गाइस फेरि। ल सो गाइस अहिले चाहिँ रातिको 9:30 जति भइसकेको छ। म चाहिँ भर्खरै खानासाना खाएर यसो अब भर्खरै खानासाना खाएर बस्न लागेको। अब एकछिनमा गएर सुत्नु पर्ला, त्योभन्दा अगाडि चाहिँ म भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै हानिदिनु होला। मन परे नपरे नि यसो हानिदिनु होला है त। Bye bye guys.